चारमा अन्याय हुन्छ भनेदेखिलाई चाहिँ लाप्पा खेल्नु पनि पछि नसर्ने मान्छे हो। डर चाहिँ लाग्दैन। लाप्पा खेल्नु पनि पछि नसर्ने मान्छे हो। डर चाहिँ लाग्दैन। के गर्नु लाग्दैन त? अनि जे बोल्छु सत्य बोल्छु, सबै निर्कोल गरेर सत्यको पक्षमा उभिनु आज उभिएको छौँ। हामीलाई त मुद्दाको लागि होइन त, जितिसक्यौँ। 112वटा ग्राम पञ्चायतमा 103वटा जितेको छु, मामुली हो। तिमीहरू डल्लै डल्लो परेको। अनि थापाज्यूको नेतृत्वको बीजीपीएमलाई चाहिँ लत्थालिङ्गै पार्नुपर्छ भनेर भन्दाखेरि चाहिँ सब डल्लो पर्दाखेरिको एउटा होइन, तिमीहरू सबै डल्लो पर्दा पनि लत्थालिङ्गै छत्ता छुल्लै अलपत्रै हुने गरेर हारेर चाहिँ त्यसको आरिस चाहिँ हामीले गरेको कामपट्टि नजाऊ। ए थाप्नेलाई भन्दा दिनेलाई हतार, कसले हतार गरेको छ? पुग्न पुचरको कुरा गर्छ, कसले हतार गरेको छ? कहाँ हतार गर्दैछ? अस्ति नोटिफिकेसन भयो, त्यहाँदेखि सर्वे हुँदैछ। अब कहाँ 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 दिँदैछौँ हामीले र हतार? यस्तो भयाक कुराहरू नगर्नु, हतार फतार भन्ने छैन। हामीले थाप्नुपर्छ भनेर एउटा माहौल बनिँदैछ, कहीँ सर्वे पनि भइसकेको छैन, सर्वे पो हुनुपर्छ त। म चाहिँ पर्जापट्टा थाप्नुहोस्, 5 डेसिमल भए पनि थाप्नुहोस्, म पनि थाप्छु। तपाईँको जमिन मेरो गाउँको कसैको जमिन लान्छ भनेदेखिलाई लु मेरो लानुहोस् भनिदिन्छु। सबै गाउँलाई त पुग्दैन, तर म त्यतिसम्म आश्वस्त छु, म त्यतिको कन्फिडेन्टली भन्नु सक्छु, मेरो चल अचल सम्पत्ति सबै लानुहोस्। यदि सरकारले 5 कट्टा 5 डेसिमल तपाईँलाई जमिन दिएर अरू त सरकारले लान्छ भनेदेखिलाई।
हामीले पञ्चायत चुनावको जुन हाम्रो एकदमै राम्रो पर्फर्मेन्स भएर जुन प्रकारले बहुमतले हामीले जित्यौँ, यत्रो ठुलो गठबन्धनलाई पनि हामीले परास्त गरेर जुन बहुमतले हामीले ग्राम पञ्चायतहरू अनि पञ्चायत समिति गठन गर्न पायौँ, त्यसको निम्ति हामीले धन्यवाद ज्ञापन पनि गर्न पाएका थिएनौँ। हाम्रो महकुमा क्षेत्रमा, दार्जिलिङ महकुमाको अन्तर्गत पर्ने जति पनि समष्टिहरूमा त उहाँहरूलाई कार्यकर्तालाई धन्यवाद ज्ञापन सँगसँगै वर्तमान जुन राजनीतिक परिवेश छ त्यसमा हाम्रो पर्जापट्टा विषयमा स्पष्ट अडान, किनभने हामीले हाम्रो अडान यसरी हाम्रो कार्यकर्ताहरू समक्ष राखेको थिएनौँ। कतिपय त्यो प्यानल डिस्कसनहरूमा अलिकति टेक्निकल कुराहरू मात्रै हुँदै थियो र हाम्रो अडान राख्नु अनि हाम्रो लिडर्सहरूलाई जुन प्रकारले सुनियोजित ढङ्गमा ट्र्याप गरेर नभएको नभएको कुराहरू लाएर चाहिँ जुन प्रकारले यो प्रकार एक प्रकारको षड्यन्त्र चल्दैछ, स्युडो पोलिटिक्स हुँदैछ, हामीलाई थाहा छ यसको पछि को छ र उहाँहरूलाई पनि एउटा हामीले एउटा जनाउनु कि यो प्रकारको कार्यहरू नगर्नु, यसको जुन प्रकारले यहाँ टक्राउको परिवेश, जुन प्रकारको यहाँ राजनीतिमा टक्राउको परिस्थिति सृजना गर्दैछ त्यसको विरोधको निम्ति पनि हामीले आज यो जनसभा आयोजित गरेको हौँ। खासैमा भने त्यस्तो भएको छैन, यसलाई प्रोपोगान्डा गरिँदैछ, फेसबुकमा विरोध गर्छु। मैले भने यो अघि तपाईँलाई भने त यहाँहरू यो कुराहरूमा यही छ। अब कम्पनीको यो जुन कन्सल्टेटिभ सिसिपिएको जुन प्रकारको अडान छ, यिनीहरूको एजेन्ट पठाएको छ अहिले हाम्रोमा जातिमा। यिनीहरूको एजेन्ट पठाएर चाहिँ आज हाम्रो यो पर्जापट्टा विषयमा चाहिँ मान्छेलाई भ्रम फैलाउने काम हुँदैछ। अब जस्तै यो एमोङ ल्यान्डलेस टी गार्डन भनेर हामी जमिनहीन होइनौँ भनेर कुराहरू गर्दैछ, सँगै म मुनिपट्टि लेखिरहेको छ they only possess land on which they stay without right any right over such land भनेर त्यत्रो भनिरहेको छ मुनि, त्यो मुनिको देखाएको छैन। हाम्रो साधारण कमानको जनताले त यो बुझ्दैन ल्याङ्ग्वेज, त्यो भएर मिसलिड गरेर चाहिँ गरिरहेको छ। जब हामी अझै जाँदैछौँ तलसम्म, यही नोटिफिकेसन लगेर गएर कुरा यस्तो छ भन्दै गएपछि उहाँहरूले बुझ्छ, उनीहरूलाई डर छ, बिचरा डराउँछ भने नि त शरणार्थी बनाउँछ भनेपछि त डराउँछ नि त नबुझ्नेहरू, र त्यो डरको फाइदा उठाएर चाहिँ यिनीहरूले चाहिँ यो राजनीति गर्दैछ, जो चाहिँ कुनै पनि हालतमा हामी सफल हुन दिँदैनौँ। हामी जान्छौँ, अझै अझै जनचेतना कार्यक्रमहरू गर्छौँ, अझै जग्गा जग्गा शाखा प्रशाखा गएर हामी जनाउँछौँ, किनभनेदेखिलाई शरणार्थी कुनै हालतले होइन। तपाईँहरूले फर्म्स जुन हामीले बनाएको यो एउटा फेक फर्म्स बनाएर यो किसिम गर्दैछ। हाम्रोमा हाम्रो प्रकारले फर्म्स हो भनेदेखिलाई तपाईँको यहाँ अर्कै छ, यो फर्म्सहरू बाँडिँदैछ भनेर मान्छेलाई पुरा यो छोडेको हौ। यो हाम्रो पक्षबाट चाहिँ हामीले यो गर्दैछौँ। र अर्कोमा चाहिँ के छ भन्दाखेरि चाहिँ डिक्लेरेसन दिनु लाउँदैछ, यो बाहेक मेरो अरू कुनै पनि जमिन छैन भनेर। यसरी अब सुनियोजित ढङ्गमा एकदमै कन्सपिरेसी हो, षड्यन्त्र गरेर चाहिँ पुरै प्लानिङ गरेर पो नि त हाम्रो मान्छेहरू त कन्फ्युज हुन्छै हुन्छ नि त। र हामी त्यो कन्फ्युजन होइन भनेर भन्नु एकदम क्लियर। अनि शरणार्थी त होइन भनेर त एउटा क्लियर के छ भन्दाखेरि तपाईँको यो कुरो कसले पनि भनेको छैन होइन। अब टेक्निकल कुरो भन्छ फेरि हाम्रो हेर्नुहोस् एक्टहरू सेक्सन्सहरू हाम्रो जनताले बुझ्दैन नि त। र लाटा हिसाबमा भन्नु भनेदेखिलाई तपाईँले जब फर्म सर्वेको जुन एप्लिकेसन फर्म भर्नुहुन्छ त्यसमा बुझाउनु पर्ने कुराहरू मध्येमा चाहिँ आधार कार्ड, Voter list, passport size photo हो। अब आधार कार्ड, भोटर लिस्ट चाहिँ यो शरणार्थीहरूको हुन्छ। शरणार्थीहरूलाई चाहिँ आधार कार्ड, भोटर लिस्ट बुझा भन्छ। यो कुराहरू चाहिँ क्लियर छ बुझ्नेलाई, तर यो कतिपय हाम्रो सोझो साझो जनताहरूलाई चाहिँ भड्काएर चाहिँ कसरी हुन्छ, उनीहरूले चाहिँ आफ्नो राजनीतिक दुलो सोझाउनु छ। किनभनेदेखिलाई यो 5 डेसिमल पाएन भनेदेखिलाई ठुलो नोक्सान छ हामीलाई। बुझ्दैन कति भाइ बहिनीहरू हावामा सोसियल प्लेटफर्ममा बोल्यो, उनीहरूको कन्सिक्वेन्सेस थाहा छैन। मैले अवेर गरेको छु। आज मिडियाको हाउसेसको थ्रुबाट पनि तपाईँहरूलाई यो मिडियाको तर्फ माध्यमबाट पनि है तपाईँहरूलाई आह्वान गर्छु कि यस्तो प्रकारको यो डुप्लिकेसीमा नजानुहोस्। यो प्रकारको झुटो अफवाह फैलाउने फर्म्सहरू जुन प्रकारको फारम भन्छ होइन नेपालीमा, यस्तोहरू सर्कुलेट नगरिदिनुहोस्। सबैजना नबुझी कतिवटा कुरोहरू सर्कुलेट नगरिदिनुहोस्, किनभने अब उपरान्त यस्तो हुन्छ भनेदेखिलाई चाहिँ हामी केही न केही यस्तो कानुनी पदक्षेप लिनु बाध्य हुन्छौँ। आजसम्म जे भयो भयो, हामीलाई केही छैन। हेर्नुहोस्, अब जोसमा हुन्छ कि होसमा तपाईँले गरिपठाउनु भयो, हामीलाई केही छैन। तर अब उपरान्त पनि यसरी सेयर गर्नुहुन्छ भनेदेखिलाई चाहिँ हामीले त्यो देख्यौँ भनेदेखिलाई चाहिँ हामी यसको काहीँ न काहीँ कम्प्लेन गर्नु बाध्य हुन्छौँ। साइबर क्राइममा हुन्छ कि अथवा थानामा हुन्छ कि कहाँ हुन्छ, हामीले यो प्रकारको र्युमर्सहरू फैलाएर जनतालाई जुन प्रकारले अन्धकारमा अन्यलतामा पारेर जुन प्रकारको एउटा टकराउको स्थिति आएर यहाँ केही पनि पहाडको शान्ति श्रृङ्खला यत्रो एउटा घटनाले पनि माथि तल हुनसक्छ र त्यसको सबै जिम्मेवारी उहाँहरूले हुन्छ भनेर चाहिँ म अगावै तपाईँहरूलाई यो जनाउन चाहन्छु होइन, अवगत गराउन चाहन्छु। र यो प्रकारको काम आजदेखि उपरान्त चाहिँ नगरिदिनुहोस्। आजदेखि उपरान्त यस्तो काम हुन्छ भनेदेखिलाई हामी कम्प्लेन गर्छौँ। त्यति बेला चाहिँ यो गरेर त्यो गरेर चाहिँ तपाईँहरूले भन्नु हामीलाई गुनासो नपाएर हो। यो एउटा चान्स दिएको, सिधै कुरो एउटा दिएको छौँ, अब फेरि फेरि नगर्नु। अनि यो पनि भनेको छौँ कि च्यालेन्ज, किन उनीहरूले गर्ने यही खोज्दैछ नि त, उनीहरूको मान्छे छैन, हारिरहेको छ। तपाईँहरू सबलाई थाहा छ त, कस्तो अलपत्रै भइरहेको छ, हारेर छरपष्टै त छ बिचराहरू, त्यस्तो फ्रस्ट्रेट भइसकेको छ। अब पार्टी सक्नु आँटिसक्यो। त्यहाँ कतिजना लिडर त पनि थापाकोमा आएर कतिपल्ट रिक्वेस्ट गर्दा पनि नलिएको, किन भन्दा उनीहरूले पैसा माग्दैछ। हेर्नुहोस्, पैसा नदिँदाखेरि नआएकोहरू छ। हामी किन यस्तो बिकाउ लिडरहरूलाई लिनु, हामी किन यस्तो बिक्ने कार्यकर्ता लिडरहरूलाई हाम्रो पार्टीमा लिनुपर्छ? यिनीहरू चाहिँ पल्युसन गर्छ, पार्टी नै सबै धमिलाउँछ भनेर चाहिँ हामीले लिनु नमानेको। त्यो स्थितिमा उनीहरू एकदमै कसो गरेर हुन्छ, के गरेर हुन्छ, हामीले हाम्रो जुन पकड छ कार्यकर्तामाथि त्यो चाहिँ यथावत राख्नुपर्छ भनेर चाहिँ उनीहरू यो लागि परेको छ नि। कस्तो प्रकारले प्रोपोगान्डा गरेर हुन्छ कि के गरेर हुन्छ, यहाँ बरु पहाडै अस्तव्यस्त होस्, अशान्ति होस् र केही न्यु पाएर हामीले यहाँ पहाडलाई केही न्यु पाएर अरू केही यहाँ सरकारलाई हस्तक्षेप गर्नु लाएर हुन्छ, के गर्नुहुन्छ भनेर। किनभने यिनीहरू बार बार छ नि त्यो बङ्गालमा, दार्जिलिङमा इमर्जेन्सी लगा भन्ने यो प्रकारको एउटा प्रायोजित षड्यन्त्र हो। यो सुनियोजित अनि प्रायोजित षड्यन्त्र गरिरहेको छ। कि हामी खेद चाहन्छौँ, तर यो त डेमोक्रेसीमा प्र्याक्टिस भइरहने कुरोहरू हो नि। हामीले पनि कहाँ हामीलाई कम्युनिकेट गर्नु सजिलो, हाम्रो कार्यकर्ताहरूलाई कहाँ आउनुपर्छ, यो हामी मात्रै होइन सबै पार्टीले गर्ने कुरा हो। यो त बानी हुनुपर्छ। अझै हामीले जनतालाई सुविस्ताको निम्ति हामीले मोटर स्ट्यान्डमा गर्ने गरेको छौँ, नत्र भनेदेखिलाई चोक बजारमा गऱ्यो भने त ट्राफिकै डल्लै ट्यामै बन्द हुन्छ। त्यसले गर्दा ट्राफिक बन्द हुने कामहरू गर्नु हुँदैन। हामी यहाँ मिटिङ गर्छौँ, किन पहिल्यैदेखि हामीले यहाँ सुरु गरेको, यहाँ अघि पनि बाटो ओहोरदोहोर गर्नु पाइहाल्छ। यति हो, यहाँ वरिपरिको सिन्डिकेटले चाहिँ अन्यथा कहीँ राख्नुपर्छ भन्ने मात्रै हो, नत्र भनेदेखिलाई अब यो कतिवटा कुरोहरू त जनहितको निम्ति कतिवटा कुरोहरू त अब यो गर्छ, किन जुनै पार्टीले पनि यो कार्यक्रमहरू गर्दा काहीँ न काहीँ यस्तो अवरोध त हुन्छै हुन्छ, यो नेचुरल कुरो हो नि। अब सबै सुविधा त हुँदैन नि कतिवटा कुरोहरूमा त। त्यस्तै हो भनेदेखिलाई त तपाईँको अब सरकारले नगर भनेको हुन्छ नि, जब कुनै कुरोमा बाधा हुन्छ होइन, त्यति बेला गर्नु हुँदैन। जस्तो इक्जाम्स भएको बेला पर्मिसन दिँदैन, माइकिङको पर्मिसन दिँदैन, त्यो सबै भएको बेला सरकारले पर्मिसन दिँदैन नि, यहाँको प्रशासनले पर्मिसन दिएको हुँदैन। र जबै कुरो मिल्नु सक्छ तब पर्मिसन दिएको हुन्छ। पार्टीले त गर्छ नि, त्यो त गर्नै पर्ने कुरो हो। अब को हाम्रो पार्टीलाई मन पर्दैन, उनीहरूलाई बाधा व्यवधान भएको जस्तो लाग्छ। अब त्यो फेरि उनीहरूको पार्टीले गर्दाखेरि हाम्रोहरूलाई किन डिस्टर्ब गरेको यस्तो भनेको जस्तो लाग्छ। यो नेचुरल कुरा हो।